दर्शकवृन्द र मेरा प्यारा मित्रहरू, मेरो फेसबुक, ट्विटर, युट्युब, अनलाइनका सम्पूर्ण मित्रहरू र दर्शकवृन्दहरूमा म दीपक खाँडको न्यानो अभिवादन टक्राउन चाहन्छु। यो तपाईँले देख्न सक्नुहुन्छ, यो मुङ्लिङ सडक खण्ड 11 बजेपछि 4 बजेसम्म चाहिँ बन्द हुन्छ। यो हेर्नुहोस् कति रमणीय छ, यो खाली सडक देख्दाखेरि कति रमणीय छ। र म अहिले यो सडक पार गर्दैछु। विशेष धन्यवाद दिन चाहन्छु नेपाल प्रहरीलाई र चितवन प्रहरी प्रमुखज्यूलाई, जुन मेरो अनुरोधलाई उहाँले स्वीकार गरेर म इमर्जेन्सी काठमाडौँ जानुपर्ने भएको हुनाले मैले उहाँलाई अनुरोध गरेको थिएँ र म एउटा काष्ठमण्डप टेलिभिजन र नेपाल टेलिभिजनको प्रोग्राम डाइरेक्टर भएको नाताले पनि अहिले यो छुट दिएको छ र म अहिले जाँदैछु इमर्जेन्सी काठमाडौँ जानुपर्ने भएको हुनाले म अहिले चाहिँ यो जाँदैछु र यहाँ ट्राफिकले रोक्नु भएको छ र ट्राफिकले अब केही भन्नुहुन्छ होला। मेरो त्यहाँ जानकारी आयो होला गिरी सरबाट।
कहाँ जाने तपाईँ?
म काठमाडौँ इमर्जेन्सी जान लाग्यो, म प्रेसबाट हो कि काष्ठमण्डप टेलिभिजनको बोर्ड अफ डाइरेक्टर हो म है।
कुन?
गरेँ। र यहाँ हाम्रो हवलदार साहब हुनुहुन्छ, यहाँ ड्युटी गरिरहनु भएको छ र यहाँ चाहिँ चितवन ट्राफिक प्रहरीले राम्रो काम गरिरहेको छ। मैले तपाईँलाई देखाउँदैछु यो। र उहाँले मलाई रोक्नु भएको थियो, रोकिसकेपछि उहाँले फेरि मलाई जान दिनुभएको छ र उहाँलाई मैले आफ्नो आइडेन्टिटी दिएँ। र यहाँ प्रहरीहरू बिचबिचमा खटिएका छन् र देख्न सक्नुहुन्छ यहाँ लाइनै, यो तपाईँले देख्न सक्नुहुन्छ। फेरि यहाँ आएर फेरि हाम्रो प्रहरीले रोकिरहेका छन्। सायद मैले केही भन्नुपर्ने होला, यहाँ पनि केही भन्नुपर्ने जस्तो छ स्थिति देखिएको छ। र यहाँ है, र यहाँ भाइहरूले एकदम राम्रो ड्युटी गरिरहेका छन्। म काठमाडौँ जान लागेको, म काष्ठमण्डप टेलिभिजनको बोर्ड अफ डाइरेक्टर, तिमीलाई जानकारी आयो होला गिरीश सरबाट है। यो तपाईँले हेर्न सक्नुहुन्छ। कति रमणीय छ हेर्नुहोस् त दर्शकवृन्द यो दृश्य। अति नै रमणीय छ यो दृश्य। यो बिचबिचमा यो गाडीको ब्रेकर राखिएको छ, जसले गर्दा धेरै यात्रु वाहक चालकहरूले पनि अब कम्प्लेन गरेका छन् कि गाडी धेरै खराब भयो भनेर। तर यो राख्नुको एउटा राम्रो पक्ष पनि छ र नराम्रो पक्ष पनि छ। नराम्रो पक्ष यो छ कि अब जुन सही ड्राइभिङ गर्ने ड्राइभरहरू हुनुहुन्छ उहाँले चाहिँ यसलाई चाहिँ अब राम्रोसँग चलाउँदाखेरि यो आवश्यक छैन। तर जो मान्छेहरू अब अलिकति लापरवाही तरिकाले चलाउँछन् या निन्द्रा लाग्छ, त्यो निन्द्रालाई बाट त्यो जगाउनको लागि यो ब्रेकर राखिएको, जसले चाहिँ यो भाइब्रेसन भइसकेपछि अब ड्राइभरको आँखा खुल्छ र अलिकति चनाखो बन्छन् भनेर चाहिँ यो ब्रेकर, यो सानो सानो ब्रेकर राखिएको हो। यो तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो निर्माण कार्य भइरहेको छ यो बाटोको, किनभने बर्खा आउनुभन्दा अगाडि, असार साउन लाग्नुभन्दा अगाडि नै यो बाटोहरू पहाडहरू खनेर बाटोलाई फराकिलो गर्ने काम भइरहेको छ। जुन बाटोमा ढुङ्गाहरू पहिरोहरू जान्थ्यो त्यो पहिरोलाई रोक्ने काम भइरहेको छ र त्यो रोक्नको लागि चाहिँ यहाँ निर्माण कार्यहरू भइरहेको छ। त्यसै कारणको लागि नै चितवन ट्राफिक कार्यालय र चितवन प्रहरी कार्यालयले यो 11 बजेदेखि 4 बजेसम्म यो मुगलिङ सडक खण्ड चाहिँ बन्द गरेको हो। यतिन्जेलसम्म तपाईँले यो भिडियो हेरिरहनु भयो र मेरो आवाजलाई सुनिरहनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि म अर्को एपिसोड, अर्को फेरि कुनै यात्राको कार्यक्रम खोजको विषयलाई लिएर तपाईँहरूमाझ फेरि आउनेछु। अहिले भने बिदा चाहन्छु। हस्त, नमस्ते।